ल, स्वागत छ सबैलाई। आज हामी नेपाल सरकारको आर्थिक वर्ष 2018/82 को बजेटमा अलि गहिरिएर हेर्दैछौँ।
हो, यसका मुख्य घोषणाहरू के के छन् र यसले देशको विकास, रोजगारीमा कस्तो असर पार्ला भन्ने बारेमा कुरा गरौँ।
अनि डिजिटल भविष्यको कुरा पनि छ हैन? कृषि, ऊर्जा, आईटी, स्टार्टअप यी सबै क्षेत्रमा के नयाँ छ त्यो केलाउने प्रयास गरौँ।
बिल्कुल।
एउटा कुराले त खुब चर्चा पाएको छ नि, त्यो गाँजा खेतीलाई औषधीय प्रयोजनका लागि कानुनी मान्यता दिने भन्ने कुरा।
हो, त्यो निकै चासोको विषय बनेको छ।
हो, यो र यस्तै अरू घोषणाहरूबारे आज अलि विस्तारमा जाउँ है त।
हुन्छ।
पहिला त बजेटको साइज नै हेरौँ। करिब 1.86 खर्ब रुपैयाँको बजेट रहेछ हैन?
हो, 1.86 ट्रिलियन, मतलब 18 खर्ब 60 अर्ब।
18 खर्ब 60 अर्ब। यसमा चालु खर्च नै 61% जति।
हो, 61% चालु खर्चमा। अनि ऋण तिर्न 19% र विकास खर्च, पुँजीगत खर्च पनि लगभग 19%।
पुँजीगत खर्च अलिक कम भएन र, जम्मा 19%।
खै, यो अनुपातले अलि चिन्ता जगाउँछ। विकासको लागि लगानी बढाउनु पर्ने हो। चालु खर्च बढी हुनु भनेको प्रशासनिक भार धेरै हुनु हो।
अनि राजस्व लक्ष्य चाहिँ 1.26 खर्ब, मतलब 12 खर्ब 60 अर्ब। बाँकी चाहिँ ऋणबाट।
हो, वैदेशिक र आन्तरिक ऋणबाट स्रोत छुटाउने भनिएको छ।
अब कृषिमा जाउँ न। कृषि लगानी दशक भन्ने घोषणा भएको छ। 57 अर्ब 29 करोड छुट्याइएको छ।
दशक नै घोषणा गर्नु राम्रो हो, दीर्घकालीन सोच देखिन्छ।
सुगन्धित धानलाई अनुदान, मल बिउ वितरण सुधार जस्ता कुरा पनि छन्। अनि त्यो गाँजा खेतीको कुरा, औषधीय प्रयोजनका लागि वैधानिक बनाउने रे।
यो गाँजा खेतीको कुरा अलि संवेदनशील छ। आर्थिक सम्भावना त छ होला, तर सामाजिक असर, कानुनी व्यवस्थापन।
हो नि, कसरी गर्ने भन्ने होला।
हो, त्यो महत्त्वपूर्ण हुन्छ। औषधीय प्रयोग मात्रै भने पनि दुरुपयोग रोक्ने बलियो संयन्त्र चाहिन्छ, नत्र गाह्रो हुन्छ।
अब ऊर्जातिर लागौँ। 50 अर्बभन्दा बढी लगानी छ रे। यो वर्ष थप 900 मेगावाट बिजुली थप्ने लक्ष्य।
900 मेगावाट थपेर कुल 4500 मेगावाट पुर्याउने लक्ष्य। अनि बंगलादेशमा बिजुली बेच्ने तयारी पनि।
बंगलादेश निर्यात, त्यो त राम्रो हो नि।
पक्कै राम्रो हो। यसले देशको अर्थतन्त्रलाई फाइदा गर्छ। तर उत्पादन लागत घटाएर प्रतिस्पर्धी हुन सक्नु पर्यो, अनि प्रसारण लाइन पनि त चाहियो नि।
हो त। अब सबैभन्दा बढी हल्ला भएको विषय सूचना प्रविधि दशक। 10 वर्षमा 30 खरबको आईटी सेवा निर्यात, 15 लाख रोजगारी।
ए हो, यो त साह्रै महत्वाकांक्षी लक्ष्य हो। 30 खरब निर्यात र 15 लाख रोजगारी।
5 लाख प्रत्यक्ष, 10 लाख अप्रत्यक्ष रे। सम्भव छ त यो?
खै, लक्ष्य ठूलो राख्नु नराम्रो होइन, तर यसलाई यथार्थमा बदल्न गुणस्तरीय जनशक्ति, भरपर्दो इन्टरनेट, लगानी मैत्री वातावरण, यी सब चाहिन्छ।
यही आईटी क्षेत्रलाई सघाउन स्टार्टअपका लागि पनि केही योजना छन् है? कर छुट, इन्टर्नसिप, डिजिटल पार्क।
स्टार्टअपलाई कर छुट, इन्टर्नसिपको व्यवस्था राम्रो छ। आईटी ट्रस्ट कोषको कुरा पनि छ।
अनि त्यो मेक इन नेपाल, गण्डकी आर्थिक त्रिकोण परियोजना, स्टार्टअप बोर्ड र 1 अरबको कोष।
यी घोषणाहरू छन्। भेन्चर क्यापिटललाई कर छुट दिने कुरा पनि सकारात्मक छ, तर यस्ता कोष पहिले पनि घोषणा भएका हुन्। मुख्य कुरा कार्यान्वयन हो।
ठिक भन्नुभयो, कार्यान्वयन पक्ष महत्त्वपूर्ण छ। अरू पनि त छन् नि, जस्तो पर्यटनमा करिब 12 अर्ब 16 लाख पर्यटक ल्याउने लक्ष्य।
पर्यटन पनि महत्त्वपूर्ण छ। नयाँ गन्तव्य प्रवर्धन गर्ने कुरा पनि छ।
अनि कर प्रणालीमा पनि केही नयाँ कुरा आएका छन् हैन, त्यो हरित कर भन्ने?
हो, पहिलो पटक पेट्रोलियम पदार्थ र कोइलामा 1% सम्म हरित कर लगाउने प्रस्ताव छ। राम्रो सुरुवात हो वातावरणीय हिसाबले, तर यसले मूल्य बढाउन सक्छ।
अनि फलफूल तरकारीमा भ्याट हटाइएको छ।
त्यो हट्दा उपभोक्तालाई केही राहत होला, तर विद्युतीय गाडीमा चाहिँ कर बढाइएको छ।
ए हो र, यो त अलि उल्टो भएन र? एकातिर हरित कर, अर्कोतिर इभीमा कर बढाउने।
हो, अलि बाँझेको जस्तो देखिन्छ। सायद राजस्वको दबावले होला।
त्यसो भए समग्रमा हेर्दा बजेटले कृषि, ऊर्जा र खास गरी आईटीमा ठूलो आशा देखाएको छ। स्टार्टअपलाई पनि प्राथमिकता दिएको जस्तो छ।
हो, प्राथमिकता त दिएको छ। नयाँ करको सुरुवात पनि छ।
सपना त देखाइएको छ।
सपना देख्नु राम्रो हो, तर अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आउँछ। श्रोताहरूलाई पनि सोच्नको लागि छोडौँ। यी महत्वाकांक्षी दशक घोषणाहरू, कृषि दशक, सूचना प्रविधि दशक, के साँच्चै जमिनमा उत्रिन्छन्?
कहिलेसम्म ठोस परिवर्तन देखिन्छ?
हो, कहिलेसम्म? र यति ठूला लक्ष्य हासिल गर्न चाहिने राजनीतिक स्थिरता, प्रशासनिक इच्छाशक्ति, त्यो निरन्तरता, के त्यो सम्भव होला? यो नै अहिलेको मुख्य सवाल हो जस्तो लाग्छ मलाई।